प्रधानमन्त्री केपी ओलीले अख्तियार सम्बन्धी नयाँ कानुनमा चासो देखाएका छन्। राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिले प्रतिवेदन बुझाएसँगै प्रधानमन्त्री ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको निर्णयमा चासो देखाएका हुन्। सोही विषयमा उपसमितिका 12 जना सांसदमध्ये सत्तापक्षका सांसदलाई प्रधानमन्त्री ओलीले छलफल समेत गर्न खोजेका छन्। तर समय भने तय भएको छैन। उपसमितिले राज्य व्यवस्था समिति समक्ष पेश गरेको प्रतिवेदनमा ओली सहित सत्तारूढ दलका शीर्ष नेताहरूको चाहना विपरीतका प्रावधान राखिएको छ। बेनामी उजुरी दिन पाउने, त्यस्तै कुनै पनि किसिमका भ्रष्टाचारका कसुरमा उजुरी दिन पाइने हदम्याद हटाएको प्रति ओली असन्तुष्ट रहेका छन्। मन्त्री परिषदका नीतिगत निर्णय अब अख्तियारको छानबिनको दायरामा आउने गरी तयार पारिएको प्रावधानप्रति पनि ओली असन्तुष्ट रहेको बताइएको छ। कंग्रेस सांसद हृदय राम थानी नेतृत्वको 11 सदस्यीय उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 संशोधनको लागि आएको विधेयकलाई अन्तिम रूप दिएर बुधबार समितिमा प्रतिवेदन बुझाएको छ।